८२। राजा भनेका सूर्य हुन् भने रानी भनेकी चन्द्रमा हुन्। राजा भनेका घाम हुन् भने रानी भनेकी जुन हुन्। घामका प्रकाश नपाएर मुनाहरू ताक्सिरहेका थिए, बिरुवाहरू कठ्याङ्ग्रिरहेका थिए र बोटहरू ओइलाइरहेका थिए। जुनको शीतलता नपाएर बालकहरू छटपटाइरहेका थिए, नानीहरू रोइरहेका थिए र शिशुहरू सुकिरहेका थिए। घाम भनेको सुरक्षा हो र जुन भनेको स्नेह हो, तर सुरक्षाको थकनी नपाएर मनुष्यहरू मण्डलीहरूका मार मुङ्गरीमा परिरहेका थिए र स्नेहको स्पर्श नपाएर जनता गाउँ फर्के थालुहरूका पैताला मुनि किचिँदै अलल्ली अलल्ली रोइरहेका थिए। हो, कविताका दृश्यमा कृष्णहरि काफ्लेले ठिकै भनेको थियो। राष्ट्रलाई गाउँ फर्के राहु र मन्दले केटुले खग्रास पारेका थिए। पृथ्वीमाथि घुस्या कर्मचारीहरू र भ्रष्टाचारी चाकरहरूको पुरै ग्रहण लागेको थियो। निलुको डेरामा पुगेपछि कवितालाई नमिठो लाग्यो। ती दुष्ट भारदारी काला बादलहरूले सूर्यलाई पुरै छोपेका थिए। सूर्य र चन्द्र दुवैमा एकैचोटि ग्रहण लाग्दा, वर्षौंसम्म ग्रहण लाग्दा र पूर्ण ग्रहण लाग्दा समस्त नेपालमा अपूर्व औँसीको अँध्यारो, अन्यायी अँध्याराको अत्याचार र अत्यधिक अत्याचारको अराजकता फैलिएर आँधी उर्लिरहेको थियो। आँधी उर्लिएपछि जनताको क्षति हुन्छ। आँधी उर्लिएपछि इतिहासमा उत्पात हुन्छ। आँधी उर्लिएपछि त्यसले चाहिने चिजलाई पनि बढारेर लगिदिन सक्छ र नचाहिने चिजलाई पनि उडाएर लगिदिन सक्छ। जनताको आवेग अन्धो हुन्छ र तिनले आवेशमा आएका अवसरमा आफन्तलाई पनि आगो लगाइदिन के बेर, आफ्नै परम्परा भत्काउन पनि के बेर र आफ्नै मुटु फुटाउन पनि के बेर। सोच्दा सोच्दै कविता पसिनै पसिना भई। कृष्णहरिले काठमाडौँबाट आँधीको जोशमा छापिएर बाँधिएका निकै पर्चाहरू बोकेर ल्याएको थियो। उसको व्याख्या र ती पर्चाहरूका आधारमा कविताहरूले 36 सालको सङ्घर्ष जनता आफैबाट भुलुक्क उम्लेको वस्तु रहेछ भन्ने थाहा पाए। राजनीतिको दाउ धुक्नेहरूलाई वाल्ल पार्दै कलकलाउँदा केटाकेटीहरू, हलहलाउँदा युवक युवतीहरू, रिसाउँदा अधवैँसीहरू आफ्नै इच्छाले, आफ्नै प्रेरणाले र आफ्नै नेतृत्वले आन्दोलनमा अग्रसर भएका रहेछन्। अशेषलाई मनपर्ने ब्लडी मेरी पहिलोचोटि चाख्दै कृष्णहरि सुनाउँदै गयो। अमृत विज्ञान क्याम्पसमा 80 वैशाख 10 गते डरलाग्दो काण्ड हुन गयो। अस्कल काण्डका नाउँले कुख्यात त्यस काण्डमा दशौं प्रहरीका टाउका फुटेर बीसौं छात्र छात्राहरूको रगत बग्यो। अस्कल काण्डको प्रारम्भ चाहिँ कसरी भएछ नि? देवमणिले पनि ब्लडी मेरी घुट्क्याउँदै सोध्यो। सन् 1979 को अप्रिल 4 का दिन अर्थात् 2035 साल चैत्र 22 गते दिनको ठिक 2 बजे पाकिस्तानको रावलपिण्डी भन्ने सहरको झ्यालखानामा 51 वर्षीय नेता जुल्फिकार अली भुट्टोलाई फाँसीको सजाय दियो। उनलाई झुन्ड्याउनको एकमात्र कारण के भने उनी पाकिस्तानमा प्रजातन्त्र चाहन्थे र तानाशाही एकतन्त्रवादको घोर विरोध गर्थे। त्यसको दुवै दिनपछि अर्थात् 2035 साल चैत 24 गते भुट्टोलाई झुन्ड्याइएका घटनाको विरोधमा नाराहरू लगाउँदै अमृत विज्ञान क्याम्पसबाट विद्यार्थीहरूले विशाल जुलुस पानीपोखरी स्थित पाकिस्तानी दूतावासतिर जान लाग्दा लैनचौरमै रोकेर प्रहरीहरूले विद्यार्थीलाई बेसमारी ठटाए। कैयौँ छात्र छात्राहरू नराम्रोसित घाइते भए। उत्तेजित छात्र छात्राहरूले प्रहरीमाथि पनि ढुङ्गा मुढाहरू बर्साए, इँटाहरू फालेर बोतलहरू उत्याए। यसपछि दिनौँ छात्र सङ्घर्ष चर्किँदै गयो। हडताल र जुलुसहरू अवैध घोषित भए पनि विद्यार्थीहरू पछि परेनन्। आन्दोलन उर्लिँदै गयो र 2036 साल वैशाख 10 गतेका दिन अमृत क्याम्पसमा विभत्स दृश्य देख्न पाइयो। आफ्ना राजनैतिक सम्बन्ध र विचारधारा पुरै त्यागेर समस्त विद्यार्थीहरू एकत्र भई अमृत क्याम्पसमा जनसभा गर्दै थिए। परम्परागत नेतृत्वलाई लात लगाई विद्यार्थी आफै सङ्घर्षका लागि झमझमाएका देख्दा प्रतिबन्धित प्रजातन्त्रवादी र साम्यवादी नेताहरू आफ्ना आफ्ना गुफा र ओढारमा आफ्नै बोकेदारी चुँडिरहेका थिए। कृष्णहरिको बयानलाई बीचैमा रोकेर रातो अङ्गुर मदिराले तात्दै गएकी निलिमाले आलोचना गरी। कृष्णहरि दाईलाई काङ्ग्रेस र कम्युनिस्टहरू भन्यो कि रिसै मात्र उठ्छ हो कि? अनि के भयो? अशेषले ब्लडी मेरीको रन्कामा सङ्घर्षको विवरण चाँचाँडो सुन्न चाहने आफ्नो उत्सुकतामा समेत बाधा पुर्याउँदै आफ्नो टिप्पणी प्रस्तुत गर्यो। हो त, नेपालका प्रजातन्त्रवादी भनाउँदाहरूले जहिले पनि सङ्घर्षमा हात हाले भने बीचैमा सम्झौता गरेर धोका दिँदै आएका छन्। सम्झौता र धोकाको इतिहास उनीहरूले बोक्नै नसक्ने भारी भएर ती सधैँ नै लर्खराएका, लर्बराएका र दिशा शून्य भई जनताबाट दिनदिनै टाढिँदै टाढिँदै गएकाले लोलाएका देखिन्छन्। साम्यवादी भनाउँदाहरू चाहिँ आफ्नै देशका नदी, पोखरी र खोल्साहरूको सङ्लो पानीलाई काकाकुल्ले जस्तो रगताम्य देख्ने चिनिया चस्मा लगाएर रङ्गीन भएका छन् वा रुसी रुबलमा पौडी खेलेर नाङ्गो नाच नाचिरहेका छन्। आफ्नो संस्कृति, आफ्नो परम्परा र आफ्ना आदर्शहरूप्रति आँखा चिम्लेर यी फलामे सिद्धान्तका कमाराहरू विदेशी मालिकहरूका स्तुति गाएर, माला जपेर र अर्ती पछ्याएर पङ्गु भएका छन्। यस्ता दुवै तत्त्वलाई सङ्घर्षको नेतृत्व दिनाले गाउँ फर्केको ठाउँ काङ्ग्रेसीले र मन्दलेको ठाउँ कम्युनिस्टहरूले ओगटिहाल्छन् नि। अनि सूर्यमा राहु लाग्न पाइ नै रहनेछ र चन्द्रमामा केतु छाइ नै रहनेछ। हामी जनता चाहिँ उही अँध्यारामा, उही अत्याचारमा र उही अराजकतामा ओइलाइरहनेछौँ।
हजुर आफ्नो पूर्वाग्रह पीडित व्याख्यालाई एकछिन स्थगित गरिस्योस् र कृष्णहरि दाईका विवरण सुनिस् न पहिले। हुन्न भन्या, निलिमा मदिरामा रन्कँदै गई। त्यसपछि के भयो कृष्णहरि दाई? कविता पनि सिएडीले निकै तातेकी थिए। जनसभा गर्दा गर्दै सशस्त्र प्रहरीले विद्यार्थीहरूलाई घेरेर सभाको बिचैमा आँसु ग्यास पड्काए। छात्र छात्राहरूको बिजोग भयो। आँसु आँसुमा डुबेका छात्र छात्राहरू चारैतिर छरपुस्तिन थालेपछि प्रहरीका निर्मम डन्ठाहरू चम्किन, घुम्न र बज्रिन थाले। विद्यार्थीहरू पनि तमतयारै थिए। इँटाका टुक्राहरू, ढुङ्गाहरू र सोडाका बोतलहरू झ्याल झ्यालबाट फालेर तिनले प्रहरीहरूका तालिम प्राप्त समूहलाई दिउँसै तारा देखाइदिए। यस सङ्घर्षमा निकै प्रहरीले आँखा, नाक र हात खुट्टा गुमाएर दुई तीनजना टाउका फुटेर घटनास्थलमै परमधाम पनि भए। त्यसपछि प्रहरीका असङ्ख्य जवानहरू भोका प्वासाहरू झैँ पुरै अमृत क्याम्पसमाथि चढाइ गर्न आइपुगे। आफ्ना साथीहरूलाई घाइते तुल्याएको र मारेको देखेर छात्र छात्राहरूसित ती बिघ्नै रिसाएका थिए। अनि अस्कल छात्रावास र क्याम्पसका कोठा कोठा र क्लास क्लासभित्र पसेर तिनले जसलाई भेटे त्यसलाई मरुन्जेल गोदे। तिनले शिक्षक भनेनन्, छात्रा भनेनन्, निर्दोष छात्र भनेर छुट्याएनन्। पढाइरहेका, पढिरहेका र लेखिरहेका समस्त शिक्षक र विद्यार्थीलाई ती प्रहरीले डन्ठै डन्ठाले हरेक कोठामा पस्दै ठट्टाउँदै गरे। ज्यान जोगाउन छात्र छात्राहरूले 4-5 तला माथिका झ्यालबाट हाम फाल्दा कतिका घुँडा फुक्ले, हात भाँचिएर नितम्बका हाडहरू तुजिए। ब्लडी मेरीको घुट्को लगाउन कृष्णहरि अडिँदा देवमणिले सोध्यो, होइन के प्रहरीहरूको यो चढाइ साटै फेर्ने उद्देश्यले भएको थियो त? के उनीहरू आफ्ना साथीहरू घाइते भए वा मरे भनेर सम्पूर्ण प्रहरी अनुशासनलाई तिलाञ्जली दिँदै त्यसरी छात्रावासभित्र पसी चङ्गेज खाँका झड्केला भएर छात्र छात्राहरूमाथि अन्धाधुन्द खनिएका थिए त? के अञ्चलाधीश वा गृहमन्त्रीलाई यस्तो घिनलाग्दो आक्रमणको कुनै आभासै थिएन त? कविताले आफ्नो श्रीमानको भनाइलाई अझ स्पष्ट पार्दै सोधी, काठमाडौँको मुटुमा त्यस्तो विभत्स आक्रमण हुँदा समेत त्यहीँ छेउको राजदरबारमा यस कुराको कुनै खबर नै थिएन त? कविता बहिनी, यो विभत्स आक्रमण प्रहरीले आफै गरेका होइनन्। आदेश तामेल गर्न नै उनीहरू त्यसरी खनिएका थिए। प्रहरीहरूका पनि त भाइ बहिनी र छोराछोरीहरू हुन्छन् र ती विद्यार्थीहरूमध्ये कतिपय त तिनकै नाताका पनि थिए होलान्। फेरि प्रहरीहरू राक्षस त होइनन्, ती पनि त मानव हुन्, अझ नेपाली हुन् र झन् ती विद्यार्थीहरूका आफ्नै अभिभावक समेत हुन्। वास्तवमा यस्तो काण्ड गराउने त राजा र जनतामा फुट ल्याउन खोज्ने बीचको तत्त्व नै थियो। अञ्चलाधीशको बारेमा त म भन्न सक्दिनँ, तर यो सबै काण्ड गृहमन्त्रीको ठाडो आदेशबाट भएको थियो। मुखले राम रामको उच्चारण गर्ने र कोखामा छुरी लुकाउने कलामा खप्पिस एक कपीबाट यो काण्ड मचाइएको थियो। ढुङ्गा, इँटा र सोडाका बोतलहरूको वर्षा अस्कल छात्रावासको कौसीबाट भएको थियो, तर 1-1.5 घण्टाभन्दा बढी विद्यार्थीले यस युद्धलाई चालु राख्न सकेनन्। अनि जब उनीहरूका ढुङ्गा, इँटा र बोतलहरू सकिए, प्रहरीहरू सरासर छात्रावासभित्र पसेर आलुका बोरा फ्याँके झैँ एकजनाले टाउकातिर र अर्कोले गोडातिर समातेर माथिल्ला तलाका झ्यालहरूबाट छात्रहरूलाई बेपरवाहसित हुर्याएर मिल्काउन थाले। यसो गर्दा तल भुइँमा पुगेर पछारिने छात्रहरूको कस्तो बिजोग भयो होला भन्ने कल्पनासम्म गर्दा पनि मेरो मुटु काम्छ। कति छात्रहरू त मरे पनि भन्छन्। विद्यार्थीहरूलाई त्यसरी खेदेपछि रित्ता कोठाहरूमा जताततै रगतै रगत थियो रे। यो थाहा पाउने बित्तिकै लगतै भुइँ पखाल्न र भित्तामा सेतो पोत्न लगाएर जम्मै रगतका ताताहरू हटाइए रे। यस खैला बैलाको खबर राजदरबारमा पुग्दा चाकरी बजाउने सिपालु चिप्लेहरूले केही भएको छैन भनेर टार्न खोजे रे। राजालाई चित्त नबुझी रातितिर हेर्न जाँदा भित्तामा सेतो पोतिसकेको र भुइँहरू पखालिसकेको हुनाले आँखामा छारो हाल्न त्यो तत्त्व सफल भएछ। एकोहोरो बोलिरहेको कृष्णहरिलाई कविताले सोधी, अनि अस्कल काण्डको प्रभाव देशका अरू भागमा चाहिँ परेनछ नि? किन नपर्नु? त्यसपछि पोखरा, कलैया, भरतपुर र जनकपुरमा पनि प्रहरी र विद्यार्थीहरूका बीचमा भीषण सङ्ग्रामहरू भए। हेटौँडामा त गोली नै चल्यो। भुटनदेवी विद्यालयमा हडताल गरी विद्यार्थीहरूले जुलुस निकालेर प्रदर्शन गर्दा वैशाख 13 गतेका दिन गोली चलेपछि केही विद्यार्थीहरू मरेछन् र त्यस झ्वाकमा समस्त हेटौँडा स्थानीय प्रशासनको उछिटो गर्न जुरुक्क उठेर झाइ लागेछ। सारा ट्रकहरू र बसहरू रोकेर सम्पूर्ण यातायात नै ठप्प पारी जनताले हेटौँडालाई आफ्नो अधीनमा लिएपछि सशस्त्र प्रहरीले चारैतिरबाट गोली चलाउँदा असङ्ख्य निर्दोष मानिसहरू मरेछन्। लासहरूलाई तप तप टिपेर ट्रकमा लाद्दै जनताले थाहै नपाउने टाढा टाढा ठाउँहरूमा लगी फालिदिएकाले यतिजना मरे भन्ने केही भ्यौ पाइएन भन्ने व्यापक हल्ला छ। कृष्णहरिले पुरा विवरण दियो। त्यसो भए त यस पालाको छात्र आन्दोलनले त जनसङ्घर्षको व्यापकता नै पो पाएछ, होइन? निलिमाले सोधी। हो त नि, पुरै जनक्रान्ति नै भएछ जी, कविताले आफ्नो निष्कर्ष पोखी।